कहानी 41 भाग 5। बेथानियामा येशू। निस्तार चाडको 6 दिन अघि येशू बेथानियामा आउनुभयो। त्यहाँ लाजरस बस्थे, जसलाई येशूले मृतकबाट जीवित पार्नु भएको थियो। तिनीहरूले येशूको निम्ति त्यहाँ बेलुकीको खाना तयार गरे। मार्थाले सेवा टहल गर्थिन् अनि लाजरस चाहिँ येशूसँग खाना खान बस्नेहरूमध्ये एकजना व्यक्ति थिए। मरियमले आधा लिटर जति जटामसीको सुगन्धित अत्तर ल्याएर येशूको पाउमा लगाइन् अनि उहाँको पाउ आफ्नो कपालले पुसिन् र अत्तरको बास्नाले घरै भरियो। तर येशूका चेलाहरूमध्ये एकजना, अर्थात् येशूलाई पक्राउन खोज्ने यहूदाले भन्यो, यो अत्तर 300 चाँदीका सिक्कामा बेचेर त्यो रकम गरिबलाई दिए हुँदैन थियो र? तर त्यसले गरिबको वास्ता राखेर यो भनेको थिएन, किनकि त्यो चोर थियो र पैसाको थैलो त्यसैले राख्थ्यो अनि त्यहाँबाट त्यसले चोर्ने गर्थ्यो। येशूले भन्नुभयो, यिनलाई केही नभन, मेरो दफनको दिनको लागि यिनलाई त्यो राखी छोड्न देऊ, किनभने गरिबहरू सधैँ तिमीहरूसँग हुन्छन्, तर म त सधैँभर तिमीहरूसँग हुन्न। जब धेरै यहुदीहरूले यो कुरा सुने कि येशू त्यहाँ हुनुहुन्छ भनेर, उनीहरू केवल येशूलाई हेर्न होइन, तर लाजरस पनि त्यहाँ छन् भन्ने कुरा थाहा पाए, जसलाई येशूले मृतकबाट जीवित पार्नु भएको थियो। यसैले मुख्य पुजारीहरूले लाजरसलाई पनि मार्ने योजना गरे, किनकि लाजरसले गर्दा यहुदीहरूमध्ये धेरैजना छुट्टिएर गई येशूमाथि विश्वास गर्न लागेका थिए।